जेनजी आन्दोलन अघिसम्म एउटा गैर सरकारी संस्थाको सञ्चालक मात्र रहेका सुदन गुरुङको परिचय अहिले फेरिएको छ। उनको परिचय अब एउटा अभियन्ताका रूपमा मात्रै सीमित छैन। जेनजी आन्दोलनपछि आन्दोलनको अगुवा हुँदै नेतृत्वकर्ता बनेका उनी अहिले नेता नै बनिसकेका छन्। रक्षाबम, मिराज ढुङ्गाना जस्ता सक्रिय जेनजी समूहहरूका सदस्यहरूलाई बाइपास गरेरै भए पनि एकलौटी रूपमा सङ्गठनमा लाग्दै उनले प्रदेश संयोजकहरू छानिसकेका छन्। आन्दोलनमा पानी बाँड्ने हैसियतमा रहेका उनी आन्दोलनपछि भने राष्ट्रिय नायककै रूपमा उदाएका छन्। जुन कुरा पहिलो पटक पुर्ख्यौली घर गोर्खा पुग्दा उनले पाएको न्यानो स्वागत, सत्कार र सम्मानले पनि पुष्टि गर्छ।
यहाँदेखि हाम्रो गाउँपालिका सुरु भएको कारणले
यहाँबाट चाहिँ म घर टेकेँ। एरिया आइपुग्यो, मेरो सिमाना यहाँदेखि आइपुग्यो।
चुम्नु
अब
आन्दोलनपछि नेपाली सेनाको प्रधान सेनापतिसँग नै छलफल गर्ने सामर्थ्य बनाएर एकाएक उदाएका सुदनकै नागरिकताको विषयलाई लिएर पनि ठूलै विवाद उत्पन्न भएको थियो। उनले सञ्चालन गरिरहेको हामी नेपाल नामक संस्थाको वेबसाइटमा राखिएका लिङ्कमै भारतमा रहेको फ्री तिब्बत अभियानमा संलग्न स्टुडेन्ट अफ अ फ्री तिब्बतसँग सहकार्य गरेको उल्लेख छ। नेपालमा हुने चीन विरोधी गतिविधिमा प्रत्यक्ष संलग्न देखिएको यो संस्थासँग हामी नेपालको औपचारिक सम्बन्ध देखिँदा उनको नागरिकताको विषयमा प्रश्न उठेको थियो। विशेष गरी नेकपा एमालेका नेताहरूले उनको राष्ट्रियताबारे बारम्बार प्रश्न उठाउँदै छानबिन गर्नुपर्ने भनिरहँदा उनी स्वयं गोर्खा पुगेर आफू नेपाली नागरिक हो वा होइन प्रमाणित गरिदिन चुमनुम्री गाउँपालिका 3 का वडाध्यक्ष रामकुमार गुरुङलाई निवेदन दिएका छन्। वडाध्यक्ष रामकुमारले पनि सुदन यही माटोको सन्तान रहेको उल्लेख गरेका छन्। कुनै दलका ठुलै नेताले पाउने सम्मानभन्दा बढी पाइरहँदा हौसिएका सुदनले अहिले आफन्त र नातागोता चिनाइरहेका छन्।
अनि केपी ओलीज्यू, मेरो फुपू कहाँको? कहाँ हो चुमनुम्री भनेको? सिर्दिवास नि होइन, जगत होइन त? अनि जगत कहाँ छ? नेपालमा होइन त? मलाई व्यक्तिगत रूपमा भारतीय भन्ने अनि टिबेटन भन्ने, कसले अमेरिकन एजेन्ट भन्ने, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुम्नुम्री, यो मेरो परिवार, मेरो गाउँले, यो मेरो ठाउँ। अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु होला, किनभने मेरो गाउँ समाज सबले तपाईँहरूलाई गाली गर्छ।
अब उहाँ अबदेखि चाहिँ सुदन गुरुङ हाम्रो चुम्नु वार्ड नम्बर 3 भन्ने कुरा चाहिँ सम्पूर्ण जनताले चाहिँ प्रुफ साँच्ची नै हो कि होइन भन्ने यहाँ पुरा चाहिँ सिर्दिवास जनताले चाहिँ देखाइसक्यो त प्रुफ त।
सुदनका पछिल्ला गतिविधिहरू हेर्दा उनी राजनीतिक गतिविधिमा बढी सक्रिय देखिन्छन्। एमाले नेता किसान श्रेष्ठकै निवासमा गएर स्थानीयलाई डर त्रास नदेखाउन चेतावनी दिएका उनले अहिले आफ्नै गाउँमा पनि विकास गर्ने र स्थानीय युवाहरूको प्रतिभालाई विशेष स्थान दिने जस्ता आश्वासन बाँडिरहेका छन्।
पुगाउँ न त अब। अब पुर्याउनु पर्छ कि अब यिनीहरू भनेको अझ खेलकुद मन्त्री पनि हाम्रै बब्लुहरू छ होइन। इनकेस हाम्रो माग पुरा भने बल्ल हामी चुनावमा जाने चाहिँ म पनि लगायत म पनि होइन, म त्यही कसम खान्छु। हाम्रो मागहरू पुराहरू भयो भने होइन, अरू कुनै राजनीतिक दलले, अरू कुनै यो सङ्गठित तपाईँको वैकल्पिक शक्तिले चाहिँ सँगै मिलेर देश बनाउने भनेर आशा दियो भने चाहिँ बल्ल चाहिँ हामीलाई पनि एउटा ल अब चाहिँ के हुन्छ भनेर हामीलाई नै आउनु मन लाग्छ नि।
यदि तपाईँको माग पुरा भयो भने एकबाट उठ्नुहुन्छ कि दुईबाट?
माग पुरा भयो भने मेरो विचारमा म एकबाट उठ्छु होला।
जेनजी आन्दोलनबाट उदाएपछि प्रश्नको घेरामा पर्दा गाउँ खोज्दै पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुगेका उनलाई सारा नेपालीले चिनेपछि अहिले गाउँलेले पनि आफ्नै माटोको भनेर चिनेका छन्। आफैले बनाएको गृहमन्त्रीको राजीनामाको अभियान चलाएका सुदनले 7वटै प्रदेशका लागि संयोजक चुनिसकेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टी उज्यालो नेपालले निर्वाचन आयोगमा दल दर्ता गरेपछि अहिले पार्टीले बागमती प्रदेशस्तरीय भेला सकेको छ। कुलमानले पार्टीका केही नेताहरूलाई जिल्ला जिल्लामा राजनीतिक अवस्था बुझ्न 25 जना भन्दा बढीको टोली खटाएका छन्। सुदनसँग गएका टोलीहरू पनि यस्तै प्रकृतिका छन्, जसमा बाइक र गाडी लिएर युवाहरू सुदन सँगसँगै हिँडिरहेका छन्। यसअघि सुदन पनि घिसिङसँगै सिमरा पुगेका थिए। अन्तर्राष्ट्रिय मिडियामा जनताले रोजेको खण्डमा आफू प्रधानमन्त्री बन्न तयार रहेको बताइसकेका सुदनका गतिविधि राजनीतिक भइरहँदा यो भ्रमण आफन्त खोज्नुभन्दा पनि अवस्था बुझ्न र चुनाव केन्द्रित कार्यक्रमका लागि माहौल बनाउन केन्द्रित रहेको छनक दिएको छ। नागरिकतामाथि गम्भीर प्रश्न उठेकै समयमा सुदन गुरुङको गाउँ यात्रा संयोग मात्र पक्कै होइन। अभियन्ताको आवरणमा उदाएर एकाएक राजनीतिक महत्वाकांक्षीको सिँढी चढ्ने तीव्र चाहना पनि उनमा देखिन्छ।